कालीप्रसादसितको परिचय। कविको रूपमा नारायणगोपालको माधव घिमिरे, नगेन्द्र थापा, जनकवि दुर्गालाल श्रेष्ठ, नेपाल भाषाका महाकवि गिरिजाप्रसाद जोशी, हरिभक्त कटुवाल, बासु शशि, भूपी शेरचन आदिसित गहिरो परिचय थियो। तर कालीप्रसाद रिजालसित उनको भेट हुँदा रिजाल फगत एक कवि मात्र थिए। गीतमा उनको पहिचान बनिसकेको थिएन। रिजालकै भाषामा भन्दा उनी नारायणगोपालले नै बनाएका गीतकार हुन्। सूचना विभागमा जागिरे भएर बसेका कालीप्रसाद रिजाल र सांस्कृतिक संस्थानमा महाप्रबन्धक भएर बसेका नारायणगोपालका बीच गीत सङ्गीतको भन्दा कार्यालय सम्बन्धी भेटघाट वा संसर्ग बढी हुन थाल्यो। यही क्रममा बागिना प्रकाशन गर्दा नारायणगोपाललाई सूचना विभागको नियमित विज्ञापन रिजालले नै उपलब्ध गराएर सहयोग गरे। यी दुई बीचको दूरी रानी पोखरीले मात्र छेकेको थियो। रानी पोखरीको एक पारीमा जमलमा सांस्कृतिक संस्थान अनि रानी पोखरीको अर्को पारीमा जामे मस्जिदको छेउमा सूचना विभाग। दुवैको भेट अफिसको मिटिङ र सभा समारोहका विषयमा हुने भए पनि गीत सङ्गीतका कुरा टाढाका कुरा थिए। यद्यपि रिजाललाई आफ्नै साथी तीर्थराज तुलाधर पनि गीतकार हो भन्ने कुरा धेरै पछि मात्र थाहा भयो। तुलाधरको गीत फतेमान राजभण्डारीको स्वर र नातिकाजीको सङ्गीतमा लोकप्रिय थियो। मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्न सकिन। रिजाल र नारायणगोपालको एक दिनको भेटमा नारायणगोपालले धम्कीको भाषामै भने, खोइ तपाईँ मलाई गीत दिने होइन? धेरै पटकको धेरै भेटपछि यो उनको पछिल्लो आक्रामक प्रश्न थियो। कविता मात्र लेख्ने रिजालका निम्ति गीत अब नयाँ प्रस्थान बिन्दु थियो। गीतकारका रूपमा रिजालका समकालीन सबै स्थापित भइसकेका थिए, तर रिजालको निम्ति यो प्रदेश नयाँ थियो। रिजालले आनाकानी गरेर अर्को हप्ता भनेपछि ठिक एक हप्तापछि नारायणगोपाल काम विशेषले सूचना विभाग आए र रिजालसित गीत मागे। रिजालले आज्ञापूर्वक कोटको गोजीमा रहेको दुईटा गीत नारायणगोपाललाई दिए। केही नबोली गीत लिएर उनी गए। गीत मन पर्यो वा परेन, गीत ठिक थियो वा थिएन, केही खबर नआई रिजालका केही चिन्ताका दिनहरू बितिरहे। यी दुई गीतमध्ये पहिलो गीत थियो आँखा छोपी नरौ भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। केही दिनपछि नारायणगोपालले आफ्नै सङ्गीतमा त्यो गीत रेकर्ड गरे। नारायणगोपालले धेरै पछि आफ्नो सङ्गीतमा गीत गरेका थिए। गीतले अपेक्षाकृत रूपमा चमत्कार गर्यो। कालीप्रसाद रिजाल नामको नयाँ परिचय गीती आकाशमा चर्चामा आयो। आफ्नो गीत सुनेर रोम रोम झङ्कृत भएको व्याख्या गरेका छन् रिजालले। रेडियो नेपालले कोठे लोकगीत मात्र रेकर्डिङ गर्ने र बढावा दिइरहेका बेला एउटा फरक शैलीको गीत बज्यो रेडियोमा, जसले गीतकार अनि गायकलाई फेरि नयाँ परिचय दियो। यही बेला नारायणगोपालले रिजालको अर्को गीत पनि रेकर्ड गरे, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। यसपछि ती दुईका बीच निरन्तर सहकार्य जारी रह्यो। झऱ्यो जिन्दगी फुट्यो जिन्दगी, बनै खायो डढेलोले, केही मिठो बात गर, माया गर्नेको चोखो माया, यी सबै चर्चाभन्दा माथि रहे। गीतकार रिजालसित नारायणगोपालले बागिनाको लागि एक अन्तर्वार्ता पनि लिए, त्यो पनि स्मरणीय रह्यो।